धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मेलम्ची खानेपानी आयोजना निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनी सिएमसीले आगामी दशैं अघि नै मेलम्चीको पानी काठमाडौँ भित्र्याउने भएको छ। सोमबार खानेपानी तथा सरसफाई मन्त्रालयले पत्रकार सम्मेलन गर्दै मेलम्चीको खानेपानी दशैं अघि नै काठमाडौँमा ल्याउन ठेकेदार कम्पनी सहमत भएको जनाएको हो। भूकम्प र नाकाबन्दीबाट भएको क्षति उपलब्ध गराउन माग गर्दै निर्माण कम्पनी ठप्प पारेको ठेकेदार कम्पनी सिएससी र सरकारबीच असार 8 गते सहमति भएको मन्त्रालयले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले दशैं अगाडि नै काठमाडौँ उपत्यकामा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति भएको बताउनुभयो। सहमति अनुसार कम्पनीको म्याद पनि जुन 23 देखि 212 दिन थप गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री मगरले दैनिक 4000 करोड लिटर पानी उपलब्ध गराउने गरी सुन्दरी जलमा प्लान्ट स्थापनाको काम अन्तिम चरणमा पुगेको बताउनुभयो।
पानी मन्त्रालय, मेलम्ची खानेपानी आयोजना विकास समिति, एसियाली विकास बैंक, परामर्शदाता इप्टिसा कम्पनी र निर्माण कम्पनी बीच उच्च स्तरीय छलफल भएपछि हामीले महत्त्वपूर्ण सहमति गर्न सफल भएका छौँ। उक्त समझदारी अनुरूप निर्माण कम्पनीले दशैं अघि नै राजधानीमा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरेको छ। यसका साथै कम्पनीले नगद प्रवाहमा देखिएको समस्या हल गर्ने, अब उपरान्त सिएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ। यसै गरी सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि जुलाई 10 गतेभित्र इन्जिनियर र निर्माण कम्पनीको मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति भएको छ। यही सहमतिका आधारमा नयाँ कार्ययोजना बनाउने र प्रत्येक दिनको कार्यप्रगति विवरण पेश गर्ने समझदारी समेत हामीबीच भएको छ। सञ्चारकर्मी महानुभावहरू, निर्माण कम्पनी सिएमसीले विगतमा भूकम्प र अन्य कारणले काम गर्न कठिनाई भन्दै 570 दिन थप समयावधिको दाबीका सम्बन्धमा हालै मात्र डिस्प्युट बोर्डमा आंशिक निर्णय भएको यहाँहरूलाई अवगत नै छ। यद्यपि डिस्प्युट बोर्डको यो निर्णयका बारेमा मन्त्रालयले बोर्डलाई थप पत्रचार गरी आफ्नो धारणा राखिसकेको छ। बोर्डले मेलम्ची विकास समिति र इन्जिनियरले पेश गरेको पत्रका आधारमा जुन 23 थप 212 दिन निर्माण कम्पनीलाई थपेको भए पनि हामीले पेश गरेको पत्रको अपव्याख्या भएकोले सो सम्बन्धमा डिस्प्युट बोर्डसँग हामीले असन्तुष्टि पत्र पठाएर जानकारी माग गरेका छौँ। हामीले पेश गरेको पत्रमा विभिन्न व्यवधानका कारण 212 दिन थप गर्नुपर्ने, तर सो थप गरिएको समयावधि यही जुन 14मा समाप्त हुने स्पष्टसँग लेखिएको भए पनि बोर्डले भने यो 212 दिन जुन 23 देखि लागू हुने निर्णय गरेको छ। हामीले भने यसअघि नै समयावधि थप गरिएकोले जुन 14मा यो समय सकिने स्पष्ट पत्रचार गरेको तथ्यलाई जुन 23 देखि लागू हुने व्याख्या गरिएपछि हाम्रो असन्तुष्टि व्यक्त गरिरहेका छौँ। त्यसैले डिस्प्युट बोर्डको पूर्ण फैसला नआउँदासम्मको लागि मात्रै हामीले निर्माण कम्पनीको म्याद थप गरेका छौँ। डिस्प्युट बोर्डको निर्माण सचिएर नआएमा हामी आर्बिट्रेसनका लागि जाने समेत नीतिगत निर्णय गरिसकेका छौँ।
पत्रकार सम्मेलनमा मेलम्ची खानेपानी आयोजना विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कणेलले आयोजनाका काम समयमै सक्ने गरी काम भइरहेको जानकारी दिनुभयो। उहाँले मेलम्चीको पानी काठमाडौँमा ल्याउन आवश्यक सहायक कार्य पनि सम्पन्न भइसकेको बताउनुभयो।
510 करोड, 51 करोड लिटर पानी ल्याउनको लागि याङ्री र लार्केको समेत पानी मेलम्चीको पानी सहित जोडेर जम्मै पानी बोक्नको लागि भनेर हामीले टनेल कन्स्ट्रक्सन गरिसकेका छौँ। अब हामीले 1/3 मात्र पानी त्यहाँबाट डाइभर्ट गर्दैछौँ फर्स्ट फेजमा।
किनभने याङ्री र लार्के सेकेन्ड फेजमा हामी निर्माण गर्ने अवस्थामा छौँ। त्यसकारण त्यो टनेल आफैमा डिसेल्टिङ बेसिनको रूपमा काम गर्न सक्छ। र अहिले तत्काल किन चाहिँ त्यो भयो भने क्वालिटी बिग्रिन्छ कि भन्ने क्वेसनहरू यताकता देखिन्छ, तर त्यो चाहिँ त्यति सान्दर्भिक छैन अहिलेको अवस्थामा। केही कामहरू यो टनेल बाहेक र टनेलसँग जोडिएका धेरै कार्यहरू भइसकेको अवस्था छ। यसमा निर्माण व्यवसायले 21 किलोमिटर सुरु खनिसकेको छ, हेडवर्क्समा ओपन कट सिद्ध्याएको छ, अन्य अन्य एसेसरिजहरू कामहरू भएको छ। हाइड्रोमेकानिकल आइटमका चाहिँ लट 1, 2 र 3 तिनवटा लटमा जुन सामानहरू ल्याउनु पर्ने थियो त्यो आइसकेको अवस्था छ। हेडवर्क्स र सुन्दरीजल आउटलेट सपोर्टको लागि alternative DI pipe alternative design गरेर हामीले चाहिँ डिआई पाइपबाट चाहिँ जोड्ने भनेर जुन गरेका छौँ त्यो डिआई पाइप पनि आइसकेको अवस्था छ। हामी जोड्न सकिने अवस्थामा अब करिब करिब पुगेका छौँ र अहिलेसम्म इन्भर्ट लाइनिङ र फाइनल सपोर्ट टनेल सपोर्टिङको कामहरू 6.3 किलोमिटर 6.3 किलोमिटरको काम भइसकेको छ।
भूकम्प र नाकाबन्दीको क्षतिपूर्तिको माग गर्दै इटालियन ठेकेदार कम्पनी सीएससीले निर्माण कार्य नै ठप्प पारेको थियो। एसियाली विकास बैङ्कको ऋण सहयोगमा 2058 सालमा सुरु भएको सो आयोजना 2065 सालभित्र सम्पन्न गरिसक्ने भनिए पनि सो समयभित्र निर्माण कार्य सम्पन्न हुन नसक्दा यसको लागत बढेर 35 अर्ब रुपैयाँ पुगेको छ। विनियोजित बजेटमाथिको छलफलमा गृहमन्त्री नै अनुपस्थित भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सोमबार प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। गृह मन्त्रालयको शीर्षकमा छुट्याइएको बजेटमाथिको छलफलका क्रममा गृहमन्त्री नै अनुपस्थित भएपछि काङ्ग्रेसका सांसदहरूले नियमापत्ति जनाएका थिए। बैठकमा विनियोजन विधेयक 2075 को विभिन्न शीर्षकमाथि जारी छलफलमा नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमिल सेनाले गृहमन्त्रीको उपस्थिति नभएको भन्दै नियमापत्ति गर्नुभएको थियो। जवाफमा सभामुख कृष्णबहादुर महराले गृहमन्त्री ट्राफिक जाममा परेको जानकारी गराउनु भएको थियो। लगत्तै काङ्ग्रेसका सबै सांसद उठेर सम्बन्धित मन्त्रालयको छलफल हुँदा मन्त्री उपस्थित हुनुपर्ने माग गर्नुभएको थियो। सभामुख कृष्णबहादुर महराको पटक पटकको आग्रहपछि पनि काङ्ग्रेसका सांसदले आसन ग्रहण नगरेपछि बैठक 10 मिनटका लागि स्थगित गरिएको थियो। 10 मिनटपछि गृहमन्त्री बैठकमा उपस्थित भएपछि छलफल सुचारू भएको थियो।
सभामुख महोदय, कुनै पनि मन्त्रालयको छलफल गर्दा मन्त्रीको अनिवार्य उपस्थिति नियमावलीमा उपलब्ध छ। त्यसले गर्दा गृह मन्त्रालयको मन्त्रीजी अनुपस्थित भएको हुनाले नियमापत्ति गर्न चाहन्छु।
मान्य सदस्य मन्त्रीजी, केही मन्त्रीजीहरू हुनुहुन्छ, मन्त्रीजीहरू आउँदै हुनुहुन्छ। ठिक छ, मान्यज्यूको ध्यानाकर्षण हो, छलफल अगाडि बढ्दै जान्छ। मान्य रामबहादुर विष्ट। गृहमन्त्रीलाई खबर गरिदिनु। मान्य सदस्य गृहमन्त्रीलाई खबर गएको छ, आउनुहुन्छ। मान्य सदस्य आउनुहुन्छ, मान्य सदस्यहरू बस्नुहोस्। होइन, मान्य सदस्य गृहमन्त्रीलाई खबर पठाइएको छ।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू बस्नुहोस्।
यो गरिमामय सदनलाई खबर त भयो मन्त्रीज्यूलाई, तर नियमावलीको त पाठ कार्यान्वयन हुनु पर्यो र मन्त्रीज्यू उपस्थित भएपछि मात्रै सदन अगाडि बढाउनु पर्यो।
मलाई जहाँसम्म लाग्छ माननीय मन्त्रीज्यूको मन्त्रालयबाट कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ, मन्त्रीज्यू केही समयपछि उपस्थित हुनुहुन्छ। अरू
आएपछि सुरु गरौँ सम्माननीय सभा।
मान्य सदस्यहरू बस्नुहोस्, सुरु गरौँ। आज सक्नुपर्नेछ सबै।
गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मेवारी पदमा आउनै पर्यो समय मन्त्रीज्यूहरू।
मैले चाहिँ कर्मचारी साथीहरू मार्फत अहिले गृहमन्त्रीज्यूलाई तुरुन्त आउन भनिसकेको छु। मान्य सदस्यहरू बसिदिनुहोस्, मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय, यसरी हुन्न। मन्त्रीज्यूको जिम्मेवारी हो सदन सक्ने कामका लागि। आज काम छ भने त्यो महत्त्व मन्त्रीज्यूले दिनुपर्छ। मन्त्रीज्यूको अनुपस्थितिबाट चल्न सक्दैन। उहाँ नआउन्जेल पर्खन्छौँ, तर उहाँ नहुँदाखेरि गृह मन्त्रालयको विनियोजन शीर्षकमा छलफल अगाडि बढ्न सक्दैन। सभामुख
मन्त्रीज्यू मन्त्रालयबाट हिँडिसकेको खबर आएको छ।
सक्नुहोस् अनि मात्रै सुरु हुन्छ। बेर पुगेर आइहाल्छ, तर उहाँ नआउन्जेलसम्म अगाडि बढ्दैन।
गृहमन्त्रीज्यूले ट्राफिक जाम हुँदैन।
हामी पर्खन्छौँ, हामी यत्तिकै उभिएर पर्खन्छौँ, तर संसदको कारवाही अगाडि बढ्न सक्दैन सभामुख महोदय। यो पहिलो पटक भएन, पटक पटक भइरहेको छ। यसरी संसद अगाडि बढ्न सक्दैन। संसदको अपमान हो यो।
मान्य सर बस्नुहोस्, मैले दुईटा मन्त्रालयको छलफल जारी राख्नु भनेको छु।
तर यो अपमान सभामुख महोदयको पनि हो, हामीबाट होइन, मन्त्रीज्यूबाट अपमान हो। मन्त्रीज्यूले जनताप्रतिको उत्तरदायित्व बिर्सिनु भएको छ। विनियोजन शीर्षक हो कि त गृह मन्त्रालयलाई बजेट चाहिँदैन भन्नु पर्यो।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरू उठेर अवरोध खडा गरिराख्नु भएको हुनाले यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीका सांसद योगेश भट्टराईले बजेटमा आएका विकासका आयोजनाले कसैलाई खुसी पार्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजित विधेयक 2075 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटले प्रदेशका संरचना र स्थानीय तहलाई पनि खुसी पार्न नसकेको बताउनु भएको हो। भट्टराईले विकासका मोडल र उत्पादन प्रणालीबारे एकपटक सोच्न पर्ने धारणा राख्नुभयो। संविधानमा समाजवादी लक्ष्यमा जाने भनेको भन्दै उहाँले विकास आयोजनाले ती लक्ष्यलाई नछोएको तर्क गर्नुभयो। अहिले रहेको विकासको मोडलले धनी र गरिब बीचको खाडललाई कम गर्न नसकेको भट्टराईको भनाइ छ। उहाँले वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सलाई विशेष योजना बनाएर परिचालन गर्न जोड दिनुभयो।
हामीले भनेको ठाउँमा त यति बजेट हुनु पर्थ्यो, त्यो पनि छैन। प्रतिपक्षका साथीहरूलाई यो लागिरहेको हुनसक्छ कि अर्काको सत्ता छ दुई, हामीलाई त के देलान्, त्यो उहाँहरूलाई पर्याप्तै लाग्छ, त्यसैले उहाँहरू खुसी नै जस्तो देखिनु र सत्ता आलोचना त्यस ढङ्गले होला। मलाई लाग्छ हामी संविधान समाजवादी लक्ष्यमा जाने भनेका छौँ। समाजवादी भन्ने बित्तिकै आवासको ग्यारेन्टीको कुरा हो, रोजगारीको शिक्षा स्वास्थ्यको विषय हो, न्यूनतम खाद्यको कुरा हो। हामीले सञ्चालन गर्ने विकास आयोजनाहरूले चाहे त्यो भौतिक पूर्वाधार अन्तर्गतको होस्, चाहे त्यो ऊर्जा, जलस्रोत, पर्यटन पनि क्षेत्रको विकासले हाम्रो त्यो लक्ष्य बोक्छ कि बोक्दैन।
छलफलमा भाग लिँदै सांसद नवराज सिलवालले सुरक्षा निकायमा सुधार नभएसम्म देश समृद्ध हुन नसक्ने बताउनुभयो। सुरक्षा निकायमा लगानी गर्न आवश्यक रहेको बताउँदै सुरक्षा निकायमा लगानी नभएसम्म विकास निर्माणको काम हुन नसक्ने उहाँको भनाइ छ।
मुलुक जुन समृद्धिको चाहिँ हामीले सपना अगाडि देखेका छौँ, समृद्धिको जुन आकाङ्क्षा राखेका छौँ, सिक्युरिटी सेक्टरमा इन्भेस्टमेन्ट नभइकन, सिक्युरिटी सेक्टरलाई एउटा स्ट्रिमलाइनिङ नगरिकन विकास निर्माणको र समृद्धिको योजनाहरू अगाडि बढ्न सक्दैन। किनभने सिक्युरिटी भनेको एउटा यस्तो अभिन्न अङ्ग हो जसलाई एड्रेस गरिएन भने कुनै पनि फरेन इन्भेस्टमेन्टको कुराहरू होस् अथवा प्रोजेक्टहरू अगाडि बढाउने सिलसिलामा त्यही कारण सिक्युरिटी सेक्टरको रिफर्मलाई चाहिँ महत्त्वपूर्ण रूपमा र संवेदनशीलतापूर्वक अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र यसमा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अब स्टेट अफ इम्प्युनिटी अझै पनि छ। हेर्नुहोस् के छ भने जस्तो अब अहिले पनि अदालतले निर्णय गरेको छ 8 अर्ब जरिवाना चाहिँ नि उठाउनु बाँकी छ र 1 लाख वर्ष कैद उठाउन बाँकी छ, तर त्यो चाहिँ वास्तवमा भइरहेको छैन। त्यही कारण सरकारले यो यस्तो स्टेट अफ इम्प्युनिटी जुन चाहिँ को अवस्था चाहिँ विद्यमान रहेको छ त्यसलाई निराकरण गर्नको लागि योजनाहरू ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो, त्यसमा बजेट आवश्यक छ भने बजेट दिनु पर्यो र आवश्यकता अनुसारको प्रशिक्षण दिएर आफ्ना चाहिने कर्मचारीहरूलाई त्यो आफ्नो चाहिने भन्नुहोस् न त्यो टेक्नोक्राटलाई चाहिँ त्यसमा लगाउनु आवश्यक छ भन्ने मलाई लाग्छ। अर्को नार्कोटिक ड्रग्सको व्यापक समस्या छ। युवाहरू चाहिँ एक प्रकारले नार्कोटिक ड्रगमा फसेर भविष्य तहस नहस हुने खालको अवस्था छ। त सरकारले त्यो नार्कोटिक ड्रग्सबाट युवाहरूलाई कसरी रोक्ने भन्ने सवालमा पनि वास्तवमा कार्यक्रमहरू अगाडि लिएर आउनुपर्ने, त्यसमा पनि वास्तवमा सिरियसली हेरोस् सरकारले भन्ने मेरो अनुरोध छ।
नेपाली काङ्ग्रेसका सांसद पद्मनारायण चौधरीले नेपाल प्राकृतिक ऊर्जा स्रोतमा धनी भए पनि समयमा सोच बनाउन नसक्दा गरिब भएको उल्लेख गर्दै कृषिमा सिँचाइको उपयुक्त व्यवस्था गरी आत्मनिर्भर हुन सक्ने बताउनुभयो। बैठकमा सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल भएको थियो। सामुदायिक विद्यालयलाई सूचना प्रविधि मैत्री बनाउन सरकारले उच्च प्राथमिकता दिने भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय नेपाल दूरसञ्चार प्राधिकरणले सोमबार काठमाडौँमा आयोजना गरेको सूचना प्रविधिको दिगो विकास लक्ष्य अन्तर्गत शिक्षा र स्वास्थ्यको लक्ष्य विधेयक कार्यक्रममा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका सहसचिव वैकुण्ठ अर्यालले सामुदायिक विद्यालयलाई सूचना प्रविधि मैत्री बनाउन मन्त्रालयले उच्च प्राथमिकता दिने बताउनु भएको हो। मन्त्रालय अन्तर्गतका 35,000 सामुदायिक विद्यालयमध्ये हालसम्म 8,174 विद्यालय मात्र सूचना प्रविधिका लागि कम्प्युटर शिक्षाको पहुँच पुगेको उहाँले जानकारी दिनुभयो। कम्प्युटर पुगेका ती विद्यालयमा करिब 35% मात्र इन्टरनेट सेवा पुगेका छन्। सबै विद्यालयमा कम्प्युटर शिक्षाका साथमा इन्टरनेटको सेवा पुर्याउने नीति मन्त्रालयको रहेको उहाँले बताउनुभयो। उहाँले पूर्वाधार अभाव, स्रोतको अभाव लगायतका कारणले कम्प्युटर पुगेका विद्यालयमा पनि इन्टरनेट सेवा पुग्न नसकेको भन्दै मन्त्रालयले यसलाई विशेष ध्यान दिएको बताउनुभयो।
अर्को स्वभावले फेडरल गभर्मेन्टले पोलिसी बनाउने हुन्छ, त्यो पोलिसी लोकल गभर्मेन्टले मान्नुपर्छ, किनकि पोलिसी स्ट्यान्डर्ड बनाउने जिम्मा रेस्पोन्सिबिलिटी संविधानत नै फेडरल गभर्मेन्टले छ। त्यसैको अधीनस्थ रहेर लोकल गभर्मेन्टले अटोनोमस ढङ्गबाट आफ्नो काम गर्ने हो। त्यसैले त्यही पोलिसीलाई सपोर्ट गर्ने गरी लोकल गभर्मेन्टले आफ्नो बजेट एलोकेसन गर्नुपर्छ। इभन अहिलेसम्म चाहिँ यद्यपि शिक्षा मन्त्रालयले फेडरल गभर्मेन्टले लोकली मोबिलाइजेसन गर्ने बजेट पनि कन्डिसनल ग्रान्टमा पठाइरहेको अवस्था छ। त्यसैले तत्काल समस्या नहोला, तर तिनैवटा सरकारको आपसी समन्वय, त्यही भएर अघि नै हामीले कोलाबोरेसन र कोअर्डिनेसन चाहिँ सबैभन्दा अबको लागि चाहिँ इमर्जिङ एरिया हो है भनेर उ गरेका थियौँ। र क्यानको साझेदारीको कुरो उठाउनु भएको छ। हामी यहाँहरूको त्यो साझेदारी गर्ने उत्साह र जुन इन्ट्रेस्ट छ त्यसलाई सम्मान गर्छौँ। आगामी दिनमा हामी तपाईँहरूसँग कसरी अगाडि बढाउन सकिन्छ पूर्वाधार निर्माणमा, विकासमा, त्यसमा पक्कै यहाँहरूसँग हातमात गरेर अगाडि बढ्नेछौँ।
त्यस्तै सूचना प्रविधि विभागका महानिर्देशक लक्ष्मी प्रसाद यादवले सरकारी सेवाका सबै कर्मचारीले सरकारी मेल मार्फत सूचना आदान प्रदान गर्न निर्देशिका तयार गरिएको जानकारी दिँदै सूचना प्रविधि केन्द्रको क्षमता विस्तार गर्ने कार्य गरिरहेको जानकारी दिनुभयो।
विश्वविद्यालयलाई के आग्रह छ भने डिजिटल सिग्नेचर अलरेडी इम्प्लिमेन्ट छ। नेपाल सरकारको नियम के हो भने करेन्ट चाहिँ हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छ नि, सिए भनेको प्राइम एक्टिभिटी हो, भनाइको मतलब सर्टिफाइङ एथोरिटी प्रमाणीकरण गर्ने निकाय नेपाल सरकारले सिलेक्ट गर्ने हो based upon their application and resource they have. त्यसमध्ये एउटा व्यक्तिले एउटा संस्था भनौँ अलरेडी डिजिटल सिग्नेचरको काम पाइसक्नु भएको छ। र नियममा के व्यवस्था छ भने एक्जिस्टिङ सिएहरूमध्ये नेपाल सरकारले सरकारी कामको लागि एउटा सिए नियुक्त गर्नेछ। हामीलाई के छ भने अब अप्सन छैन, एउटै सिए हो भने त्यही सिएलाई सरकारी कामकाजको लागि पनि व्यवस्था गरिएको छ। सिए अलरेडी एक्जिस्ट छ है।
कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर दिपेन्द्र रमण सिंहले हरेक स्वास्थ्य संस्थामा इन्टरनेट सेवा पुर्याउन मन्त्रालयले कार्य गरिरहेको र सूचना प्रविधि मार्फत चिकित्सा सेवा प्रदान भएको जानकारी दिनुभयो। खेल क्षेत्रमा लागु औषध नियन्त्रण सम्बन्धमा बनेका नीति तथा कानुनका विषयलाई कडाइका साथ लागू गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको पूर्व सन्ध्यामा सोमबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सरोकारवालाले खेल क्षेत्रमा पनि लागु औषध हाबी हुने गरेको भन्दै यस सम्बन्धी नीति तथा कानुनका विषयलाई कडाइका साथ लागू गर्नुपर्ने बताएका छन्। उनीहरूले नेपालमा डोपिङ नहुनु सकारात्मक भएको भन्दै उनीहरूले खेल क्षेत्रमा लागु औषधलाई निषेधित नै गर्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा एथलेटिक्स सङ्घका राजीव विक्रम शाहले डोपिङ काण्डमा धेरै देशका खेलाडीहरू प्रतिबन्धित भइरहेका अवस्थामा नेपालमा पनि यसको रोकथामका लागि सबै पक्षको ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। खेलको सङ्घहरूमा डोपिङ प्रकरणलाई निरुत्साहित पार्ने नीति अवलम्बन हुनुपर्ने उहाँको भनाइ छ।
ड्रगहरू लिएर धेरै कन्ट्रोभर्सी आइरहेको छ। अहिले हाम्रै आइएएफमा पनि बीबीसी, सिएनएनहरूमा पनि धेरै यसको बारेमा चर्चा उठेर, जस्तो तपाईँ लास्ट ओलम्पिक गेम्समा पनि तपाईँले देख्नुभयो रसियालाई नै ब्यान गरेको, त्यो पनि एक किसिमको ड्रग्स भनौँ न, यो खेलकुदमा ड्रग भइराखेको छ। र अब हामी एज अ नेसन एउटा देशको अब खेलकुद परिषद अथवा यसले पनि कसरी यसलाई ट्याकल गर्ने भन्ने यसमा ध्यान गएको छ कि छैन। हाम्रो एउटा म्यानुअल जस्तो अस्ति भर्खर मलाई यो अहिले एसियन गेम्स आइराखेको छ जकार्तामा, त्यसको पनि एउटा डोपिङ म्यानुअल मेरो सङ्घले पठाएको छ मलाई। त्यस्तो एउटा डोपिङ म्यानुअल हाम्रो राष्ट्रमा पनि बनेको छ कि छैन, हाम्रो सङ्घहरूमा पनि बनेको छ कि छैन, त्यसको अब त्यो डोपिङमा
शक्तिवर्धक खेलहरूमा एथलेटिक्स, टेनिस, बडी बिल्डिङका खेलाडीले दुर्व्यसन गर्ने गरेको पाइन्छ, जसलाई डोपिङ भनिन्छ। भोलि जुन 26मा मनाइने लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको नारा स्वास्थ्य, सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने तय भएको छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।